शक्तिशाली सरकार सामु निरीह प्रचण्ड, सरकारले जे गर्दा पनि छैन विरोध। नेपाली राजनीतिको झण्डै 7 दशक लामो इतिहासमा कम्युनिस्ट आन्दोलनले सत्ता र सडक दुवै क्षेत्रमा सधैँ निर्णायक भूमिका निर्वाह गर्यो। विचार, वर्ग, संघर्ष र परिवर्तनको चर्को नाराले जनतालाई आकर्षित गर्ने वामपन्थी दलहरू पछिल्लो समय आफैले खनेको अस्थिरताको खाडलमा पुरिँदै गएका छन्। पछिल्लो निर्वाचनको परिणाम र संसदको वर्तमान परिदृश्यले यसलाई थप प्रष्ट पारेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र अन्य साना वामपन्थी घटकहरू मिलेर हतार हतार निर्माण गरिएको एकीकृत नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचनमा नराम्रो पराजय बेहोर्यो। प्रत्यक्षतर्फ मात्र 7 सिटमा खुम्चनु र संसदमा प्रतिपक्षी भूमिका इतिहासकै कमजोर हुनुले नेपाली वामपन्थी आन्दोलन गम्भीर वैचारिक र सांगठनिक संकटबाट गुज्रिरहेको पुष्टि गर्छ। यस्तो अवस्थामा शक्तिशाली सरकारका सामु प्रतिपक्ष भने निकै कमजोर र निरीह देखिएको छ। संसदीय लोकतन्त्रको सुन्दरता नै बलियो प्रतिपक्ष हो, जसलाई प्रतीक्षारत सरकार पनि भनिन्छ। प्रतिपक्षको मुख्य काम सरकारका स्वेच्छाकारी निर्णयमाथिको अंकुश लगाउनु, प्रतिपक्षको मुख्य काम सरकारका स्वेच्छाकारी निर्णयहरूमाथि अंकुश लगाउनु, नीतिगत कमजोरी औल्याउनु र संसदमा जनताको आवाज बुलन्द गर्नु हो। तर वर्तमान संसदको दृश्य योभन्दा ठिक उल्टो र निराशाजनक छ। रासोपा नेतृत्वको सरकार सामु नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको प्रतिपक्ष यति कमजोर छ कि उसले सरकारका विवादित नीति, बजेट वा दीर्घकालीन राष्ट्रिय सम्झौताहरूमाथि सामान्य नैतिक दबाव समेत सिर्जना गर्न सकेको छैन। हालै सरकारले संसदलाई छलेर ल्याएको विवादास्पद अध्यादेशमा समेत प्रतिपक्षले जुन स्तरको प्रतिरोधी भूमिका खेल्नुपर्ने थियो त्यो पटक्कै देखिएन। संख्यात्मक अल्पमत र नैतिक ऊर्जाको अभावका कारण संसदमा प्रतिपक्षको स्वर प्रभावहीन सुनिने गरेको छ। झण्डै 2/3 बहुमत नजिकको शक्तिशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको सामु 7 सिटे प्रतिपक्ष अहिले संसदमा निरीह जस्तै देखिएको छ। निर्वाचन परिणामको निर्मम यथार्थ, 7 सिटको धक्का। विगतका निर्वाचनहरूमा हामीसँग म्याजिक नम्बर छ, जसलाई जता पनि ढल्काउन र सरकार ढाल्न सक्छौ भन्दै गर्व गर्ने कम्युनिस्ट नेताहरूका लागि यो निर्वाचन परिणाम एउटा कठोर ऐना बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्वमा बनेको एकीकृत नेपाली कम्युनिस्ट पार्टीलाई देशका बहुसंख्यक मतदाताले अस्वीकार गरिदिए। पार्टीले रोल्पा, रुकुम, सल्यान र सिन्धुपाल्चोक जस्ता आफ्ना परम्परागत कम्युनिस्ट गढहरूमा मात्र साख जोगाउन सक्यो। तराई, मधेस र देशका प्रमुख सहरी क्षेत्रहरू काठमाडौँ, पोखरा, चितवन, बुटवलबाट यो मोर्चा पूर्ण रूपमा बढारिएको छ। प्रत्यक्षतर्फ मात्र 7 सिटमा सीमित हुनुले यो दललाई राष्ट्रिय राजनीतिको केन्द्रबाट धकेलिएको पुष्टि गरेको छ। प्रतिपक्षमा रहेको नेपाली कम्युनिस्ट पार्टीको भूमिका विगतमा जस्तो आक्रामक हुन नसक्दा उसको भूमिका माथि नै प्रश्न चिन्ह खडा भएको छ। कम्युनिस्ट पार्टी कमजोर हुनुको सबैभन्दा ठूलो कारण नैतिक धरातलको अभाव हो। विगतका केही वर्षहरूमा यो मोर्चाका नेताहरूले सत्ता स्वार्थका लागि कहिले कंग्रेस त कहिले एमालेसँग गठबन्धन गरे। हप्ता हप्तामा मन्त्री फेर्ने, सरकार टिकाउन सौदाबाजी गर्ने र जनसरोकारका मुद्दालाई बेवास्ता गर्ने खेलमा उनीहरू आफै सामेल थिए। त्यसैले आज प्रतिपक्षको बेन्चमा बसेर उनीहरूले सुशासन, भ्रष्टाचार नियन्त्रण र जनजीविकाका कुरा उठाउँदा जनताले त्यसलाई राजनीतिक स्टन्ट मात्र ठानेका छन्, वास्तविक आन्दोलन स्वीकार गरेका छैनन्। निर्वाचन अगाडि दलहरू कागजी रूपमा एकीकृत भए पनि नेताहरूका मन अझै जोडिन सकेका छैनन्। पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्डको एकलौटी निर्णय प्रक्रिया, माधव कुमार नेपालको असन्तुष्टि र घनश्याम भूषाल एवं जनार्दन शर्मा जस्ता नेताहरूले अघि सारेको फरक वैचारिक धारका कारण पार्टी अन्तर्द्वन्द्वको दलदलमा फसेको छ। संसदमा प्रतिपक्ष कमजोर हुनु केवल एउटा पार्टीको हार मात्र होइन, यो समग्र लोकतान्त्रिक प्रणालीकै खतराको घन्टी हो।
त्यसो गर्दा एउटा त सरकारको नियत संसद छल्ने, ढिलो गरी बोलाउने अनि बाध्यात्मक ट्र्यापमा पार्ने जस्तो देखियो। त्यो हामीले त्यो विषय पनि उठायौँ। आगामी दिनमा त्यसो हुँदैन भन्नुभयो उहाँहरूले। त्यसो गर्दा चाहिँ आगामी दिनमा विगतमा चैत 15तिरै छलफल हुन्थ्यो, अलि टाइम लिएरै छलफल गर्ने, त्यो उठेका विषयहरूका आधारमा बजेट बनाउने कुरा होस् भन्ने नै हामीले त्यहाँ राखेका छौँ। आगामी दिनमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जहाँसम्म चाहिँ बजेटका सिद्धान्त र प्राथमिकताको कुरो छ, त्यो चाहिँ फेरि पर्याप्त जस्तै 3 दिन नै छलफल भएको छ।
त्यसमा गुनासो गर्ने कुरा छैन। छलफलको समय लगभग लगभग भएकै छ। अझ योभन्दा राम्रोसँग छलफल गर्न पाए भन्ने त भइराख्ने भयो, तर चाहिँ यसमा चाहिँ छलफल पुगेकै छ। यद्यपि त्यसमा पनि समय 3 दिन राखियो, तर त्यो बिचमा विधेयकहरू अरू अरू राखेर चाहिँ यही विषय मात्रै माथि चाहिँ अलिक कम समय भएकै हो। त्यो कुरा चाहिँ हामी प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूको तर्फबाट त हामीले आफ्ना विषय राखेका छौँ। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता केही उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ। अब नीति कार्यक्रम हेर्दा निरन्तरता, बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा अलिकति थोरै व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। उहाँहरू सत्तारूढ पार्टीको 100 बुँदे हिजोको बाचापत्र, त्यसपछि 100 बुँदे नै नीति कार्यक्रम र 100 बुँदे नै उहाँहरूको तात्कालिक सरकारको प्राथमिकता हेर्दा विरोधाभास पनि देखिन्छ कति ठाउँहरूमा। उहाँहरू आफै स्पष्ट हुन नसके जस्तो देखिन्छ। यसरी हेर्दा बजेट स्पष्ट कार्यदिशासहित आउँछ जस्तो त लाग्दैन, तर हामीले संसदमा दिएको सुझाव, बाहिर पनि दिने सुझाव के हो भने आफूले गन्तव्य स्पष्ट गर्नुहोस्। हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ। हो के त उहाँहरूले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो विचार, राजनीति दर्शन भन्नु पर्यो। के हो त? कम्युनिस्ट विचारधाराले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छ, नव उदारवादले सबै बजारलाई छोड्ने कुरा गर्छ। उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त, विचार, प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा नै म यहाँ दोहोऱ्याउन चाहन्छु कि उहाँले के हो त, बजार पुरै सबै बजारलाई छोडिदिने हो, नव उदारवादी बजार व्यवस्थामा जाने या समाजवादसँग जोडिने लोक कल्याणकारी सामाजिक न्यायसहितको बजेट हुन्छ, अर्थतन्त्र हुन्छ, 3 खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारीलाई सँगसँगै हिँडाउने अर्थनीति हुन्छ। यो स्पष्ट गर्नुहोस् र बजेटलाई दिशानिर्देश गर्नुहोस् भन्ने नै हाम्रो सुझाव रहन्छ।